नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ M entertainment YouTube channel. ICC under 19 महिला टी20 विश्वकप एसिया छनौटको च्याम्पियन बन्दै पहिलो पटक अन्डर 19 महिला टी20 विश्वकपमा छनौट भएको नेपाली महिला टोलीले भव्य स्वागत गरिएको छ। बिहिबार बेलुका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखेपा सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का लगायतले अन्डर 19 महिला क्रिकेट टोलीलाई भव्य स्वागत गरेका हुन्। दुबईमा भएको एसिया छनौटको अन्तिम खेलमा बुधबार घरेलु टोली युएईलाई 8 विकेटले पराजित गर्दै नेपाल शीर्ष स्थानमा रहेर अर्को वर्ष जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा छनौट भएको हो। चार टोली सहभागी छनौटमा नेपाल र युएईले समान 5 जितबाट 10 अङ्क जोडे पनि नेट रन रेटमा नेपालले युएईलाई पछि पार्यो। यसअघि युएई र थाइल्यान्डभन्दा पछि रहेपछि छनौट हुन असफल रहेको युवा महिला टोलीले यसपटक भने विश्वकपमा पुगेर नेपाली क्रिकेटमा इतिहास रचेको छ। महिला क्रिकेटमा नेपालको कुनै पनि टोली विश्वकपमा छनौट भएको यो पहिलो पटक हो। एसिया छनौट जितपछि नेपाल आगामी डिसेम्बरमा मलेसियामै हुने एसिसी अन्डर 19 महिला एसिया कपका लागि समेत छनौट भएको छ, जहाँ नेपालले समूह चरणमा नै भारत र पाकिस्तान जस्ता बलियो टेस्ट राष्ट्रसँग खेल्नुपर्ने छ। अन्डर 19 टी20 विश्वकपमा नेपाल समूह डीमा रहेको छ, जहाँ नेपालले अस्ट्रेलिया र बङ्गलादेश सहित युरोप छनौटको विजेता हुँदै छानिएका स्कटल्यान्डसँग खेल्नेछ। महिला क्रिकेटमा स्वर्णिम युगको सुरुवात भएको प्रशिक्षक महेश प्रसाद रिजालले बताएका छन्। टिमवर्कले नेपाल विश्वकपमा पुग्न सफल भएको कप्तान पूजा महतोले बताइन्। महिला क्रिकेट नयाँ उचाइ चुम्ने पर्खाइमा थियो। अन्डर 19 टोलीले त्यसलाई वास्तविकतामा परिणत गरेको राखेपा सदस्य सचिव टङ्कलाल घिसिङले बताएका छन्। यस्तै यस्तै जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक गरेर।